उक्त मन्दिरमा हजुरहरूलाई पनि स्वागत छ। चल्दै चल्दै 13 तारिक, अब गतेमा आफै घटाउनुहोस्, 14 तारिक होली, उक्त दिनसम्म हजुरहरूलाई कुनै पनि दिन यहाँको कार्यक्रम सकेपछि आउनुहोस्, दर्शन गर्नुहोस्। यो निमन्त्रणाको साथ साथमा अघि उठाएको चौपाईलाई म यहाँ उच्चारण गर्दै गर्दै मेरो चर्चालाई यहाँ विश्राम गर्नेछु। र अहिलेसम्म भनिएका विषयवस्तुमा चरणमा प्रणाम गर्दै एक बार भन्न चाहन्छु, अहिलेसम्म धनीले भनिएको विषयवस्तुमा चिन्तन गर्नुहोस्, मनन गर्नुहोस् र अब यहाँ यी हुँदा हुँदै जाग्ने प्रयास गर्यौँ भने गएको दिन परिवारलाई समस्या हुँदैन। ऊ त एकदमै भक्ति थियो, मूलमिलामै गयो भन्ने भयो भने त आफूलाई समस्या भएन नि त, होइन? हो, यो खालको चिन्तन गरौँ भन्दै भन्दै सांसारिक हिसाबले, अनुहारको हिसाबले त परिचय पाण्डे परिवारसँग होइन मेरो। यहाँ बुधबारे त म आएको हुँ, 7 नम्बरमा 10 दिन बसेको पहिल्यै त्यहाँ एउटामा, फेरि यहाँ अस्ति द्वागढीको बितकको बिचमा पनि एक दिन मन्दिरमा आएर पनि हामी एक टोली नै आएका थियौँ। त्यो सबै छ, धेरैजनाले मलाई चिन्नुहुन्छ। र यहाँ कति नयाँ कति पुरानो सबै र पाण्डे परिवारबाट धाम गमन हुनुभएकी आदरणीय आत्मा उहाँलाई है यहाँको नामले सपना पाण्डेजी र आत्मिक हिसाबले धनीको लाडला आत्मा उहाँको मूलमिलामा वास भइसकिसकेको छ, इन्द्रावतीको हृदयमा वास भएको छ। यो विश्वासको साथमा हार्दिक श्रद्धाञ्जली एवं धनीको मेहर बर्सियोस् भन्दै भन्दै सम्पूर्ण घर परिवारमा धनीले सहन गर्ने शक्ति दिनुहोस्, आफ्नो ज्ञान भक्ति सेवाको मार्ग निरन्तर बढोस् भन्दै भन्दै जो जो पनि सूत्र लागेर यहाँ बोलाउनु भयो आदरणीय हरि दाजु, यता भाउजू, सबै सबैलाई प्रणाम गर्दै गर्दै म चौपाई उच्चारण गर्नेछु, चौपाई दोहोऱ्याउनु हुनेछ। प्राणनाथ प्यारे की अब जाग देखो सुख जागनी,
अब जाग देखो सुख जागनी,
ए सुख सुहागिन जोग,
सुख जागनी जोग,
तीन लीला चौथी घर की, तीन लीला चौथी घर की, इना चारों को यामे भोग, इना चारों को यामे भोग। बोल श्री कृष्ण कन्हैया लाल के, सतगुरु महाराज के, प्राणनाथ प्यारे के, गुरुजी श्री 108 मंगलदास महाराज के।
धेरै धेरै आभार परमादरणीय सुगम साधकजी महाराजजीलाई। एकताल महाराजजीको सम्मानको लागि जोरदार तालीले अभिनन्दन गरिदिनु होला। सङ्ख्याको हिसाबले हामी थोरै हौला, हामीलाई ठुलो भिड पनि चाहिएको होइन। हाम्रो यो आत्मज्ञान, यो महामतीको ज्ञान यस्तो ज्ञान हो नि, यो भिड यसले भिड माग्दैन। यहाँ त सच्चा सुन्ने श्रोता चाहिएको छ, मनमा गुन्ने श्रोता चाहिएको छ। र जति पनि तपाईँहरू हुनुहुन्छ एकदमै तपाईँहरू तन्मय भएर जुन वाणीलाई श्रवण गर्नुभयो, म त्यसको लागि एकपल्ट भन्न चाहन्छु सबै तपाईँहरूको लागि, दिल के खूबसूरत हो आप, दिल के खूबसूरत हो आप, मन से सच्चे मूरत हो आप, मन से सच्चे मूरत हो आप, दिल की खूबसूरत हो आप, मन से सच्चे मूरत हो आप। तारीफ करूं क्या आपकी, तारीफ करूं क्या आपकी, हमारे कार्यक्रम की सूरत सुंदर साथ हो आप, सुंदर साथ हो आप। तपाईहरू सबैलाई यही एउटा शेयरद्वारा तपाईहरूलाई सम्मान गर्न चाहन्छु। जति पनि उपस्थित भएर यो भित्रैबाट जुन एउटा कति आनन्दले सुन्नुभयो यसको लागि। फूल खिलते हैं जब आप मुस्कुराते हैं, सुगम साधक जी महाराज, फूल खिलते हैं जब आप मुस्कुराते हैं, हो कि होइन त? फूल खिलते हैं जब आप मुस्कुराते हैं, जहां जाते हैं चार चांद लगा देते हैं, जहां जाते हैं चार चांद लगाते हैं। उस मंच की शोभा उस मंच की शोभा क्या कहने, जहां आप वाणी की चर्चा सुनाते हैं, जहां आप वाणी की चर्चा सुनाते हैं। यस्ता दिव्य वाणी प्रस्फुटन गर्न हामी यहाँ पूर्ण गर्न गइरहेका छौँ। म सङ्गीतकारज्यूहरूलाई आजको आरती अगाडि बढाइदिएर अन्तमा सबैजना कर्ताज्यूहरू सबैजना आरतीमा सरिक भएर अनि जुन प्रसादहरू यहाँ वितरण हुनेछ त्यसलाई तपाईँहरूले ग्रहण गरेर मात्र आफ्नो आफ्नो चप्पललाई लगाएर अनि घरतर्फ प्रस्थान गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु।
करो अर्पण तुझे भजूं हर पल तुझे, भजूं हर पल तुझे। ब्रह्म सृष्टि के कारण, अपने भक्तों के कारण, सुंदर रूप धरे स्वामी प्राणनाथ भजरे। सच्चिदानंद परमात्मा पूर्ण ब्रह्म भरता, स्वामी पूर्ण ब्रह्म भरता। अक्षर ब्रह्म पुजारी, अक्षर ब्रह्म पुजारी, जो सृष्टि करता स्वामी प्राणनाथ भजरे। लीला श्री परम धाम खंड की, जो कोई गावे स्वामी जो कोई गावे। आवागमन मिटावे, आवागमन मिटावे, मुक्ति फल पावे स्वामी प्राणनाथ भजरे। वाणी नामको जपना कारज सिद्ध करे स्वामी प्राणनाथ भजरे। भक्तों के दुख हरता, कलयुग पाप टरे, स्वामी कलयुग पाप टरे। मैं हूँ पतित भागी, मैं हूँ पतित भागी, सतगुरु कृपा करे स्वामी प्राणनाथ भजरे। आकार के आगे जगत बचन कहाँ कन कन लागे।
श्यामा युगल को पल पल करूं प्रणाम, यह पुष्प लेकर हाथ में करूं अर्पण आज, विनती स्वीकार जो वह गए किला। दास हम सब दास है सात सुंदर धाम, आशीष अपना दीजिए होवे पूर्ण काम, आशीष अपना दीजिए होवे पूर्ण काम।
बोलो कृष्ण कन्हैयालाल को, सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को, श्री बाइजुराज महारानी को, महाराजा छत्रसाल को, तीनों पुरी धाम को, श्री आचार्य महाराज श्री को, गुरुजी महाराज को, आफ्नो आफ्नो कण्ठीदाता तारतमदाता गुरुदेव को, समस्त सुंदर साथ को, धामवासी आत्मा को प्रणाम।
जय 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 जय। प्रणाम।
परमादरणीय तिलक चैतन्य महाराजजीको पनि दिव्य चर्चा उहाँको पनि रहने तपाईलाई जानकारी गराउँदै गराउँदै अन्य विशेष विशेष।
के सुख भए ए मय विचार चित्तमै आन कैसे मखन किसी बान मेरे मेरे गुदे लुगा हेर्न सुख अनि जे अखण्ड घर सुख अवसाथक सुख कर तुम बल या पुराण शोभा लियो ने चल ए बहुत त भात ए वचन जो कदी देखो आपो भए चेतन एक वचन एक मुख विचार सुन साथ मेरा धाम के आधार धड़ धड़ थे सिरा कोई न्यारा करे तो आधा वचन वचन मुख दे पेरे जो कोई सारे सकल सनन्द त्यो कोही नाम पाए लुगा निर्वाण साथ कारण जीव सगाई जान सब यो धाम धनी पहचान यो कहे के पकड़ यहाँ देखे कोही देखे जो अभागी होए तुम साथ ये सिरदार ये दृष्टान्त लिजो विचार रोशन वचन सुखजी साख लिजो विश्वास ए देख के निज जाडो भरमा ए वचन देव नरम।
भई नै रे नौखंडो
श्री जी साहेब जी मेहरबान,
सैया सबै सिंगार साजते, मिने सुरत पियाजी की विराजते, ए शोभा इत ही छाजते, भई नै रे नौखंडो साहेब जी।
मेहरबान।
पसरी दया प्रगटे दयाल, काटे दुनी के कर्म जाल, चैतन्य व्यापी भई निहाल, भई नै रे नौखंडो आरती।
श्री जी साहेब जी मेहरबान,
आए सेना सहित त्रिपुरारा, आए ब्रह्मा जी पढ़त मुख वेद चारा, विष्णु वाणी बोलत जय जयकार, भई नै रे नौखंडो आरती।
श्री जी साहेब जी मेहरबान।
आमर करे झलकार, जगमग पाग जोत जवेर ज्यू, मीठे मुख नैन पर जाऊं बलिहार, लाल दुरहस्त मुख हरवटी नासिक, तिलक नीलवट भवे केस, श्रवण भूषण मुख दंत मीठी रसना, ये देख दर्शन आवे जो सावेश, बाहें चुड़ी बाजू बंद सोहे फुमक, पहुंचे कारो कड़ी हस्त कमल मुदरी, नख का नूर चेर चढ़े आसमान में, जीव हक चलावन करे सब अंगुरी, रोशनी पटकी करे अवकाश में। तुम्हारा मेरा दिल है, तुम आए करो आराम, सहज बिछाऊं रुच रुच के, यही तुम्हारा विश्राम, यही तुम्हारा विश्राम। आनंद मंगल श्री धाम धनी जीव की जय, श्री जुगल किशोर जीव की जय, श्री वृंदावन चंद्र जीव की जय, श्री रास के रमैया की, श्री हुकुम के स्वरूप की, श्री धनीदेव चंद्र जीव की, श्री जियावर साहेब जीव की, श्री वायुराज जीव की, श्री महाराज छत्रसाल जीव की, श्री सुंदर साथ जीव की, श्री सुंदर साथ जियावर साहेब जीव के चरणारविंद में हित सोचित दीजिए।
धाम धनी सुख पावत, जे मत पूरन ब्रह्म सुख पावत, जे मत सच्चिदानंद सुख पावत, पाँचों स्वरूप साहेब सुख पावत, जे मत सुंदर साथ सुख सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा। इसी नाम को भज भज के सदा सुख ल्यो हे आत्मा। इसी नाम को जप जप के सदा आनन्द ल्यो हे आत्मा।
डाक्टर तिलक चैतन्य महाराजजीलाई म यो सन्ध्याकालीन सभामा आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। डाक्टर तिलक चैतन्य महाराजजी उहाँ आउँदै गर्दा म आशा गर्छु तपाईँहरूको जोरदार तालीले उहाँको भव्य सम्मान गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। मङ्गलधाम कालिम्पोङ युवा धर्म प्रचारक सुगम साधक महाराजजीलाई पनि म अहिलेको सन्ध्याकालीन सभामा आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। आदरणीय प्रसिद्ध गायिका प्रतिभा सापकोटा लगायत उहाँको सम्पूर्ण टिमलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रा कर्ता परिवारका आदरणीय केशर पाण्डे दाजु हजुर पनि यो अग्रभागमा आएर म बसिरहन आग्रह गर्न चाहन्छु। लगायत आदरणीय भीमप्रसाद पाण्डे, राधिका पाण्डे।
बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। भेदभाव डाहा ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोका बाँध्नु कमाइ हाम्रो हो, कहिले गर्छौ कमाइ मुक्तिको, पल्ला शून्य रह्यो पुण्यको।
मङ्गलानां सकल निगमवल्ली सत्फलं चित्स्वरूपं सकृदपि परिगीतं श्रद्धया हेलया वा भृगुवर नरमात्रं तारयत कृष्णनाम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। व्यासासीन आदरणीय महाराज जी, आज हाम्रो प्रथम बैठक सन्ध्याकालीन बैठकमा उपस्थित हुनुहुने समग्र पाण्डे परिवार र टाढा नजिकबाट आउनुभएको समस्त भक्तवृन्द, सुन्दर साथजी, अहिलेसम्म हामीलाई भजन सुनाउने बहिनी, सङ्गीतकारजन, राम्रा उद्घोषक गोकुल खड्काज्यू, त्यहाँ ब्यानरमा देखिरहनु भएको छ गीता प्रवचन भनेर, छुच्चो नगर्ने, गीता प्रवचन बेलुकाको समयमा थोरै सुनौ भन्ने हाम्रो सल्लाह र गीताको सानो परिचय। गीताको ग्रन्थ अब मात्र हिन्दूको रहेन, सनातन धर्मीहरूको मात्र रहेन, पुरै विश्वको धरोहर भइसकेको छ, जसको नाम नै हो गाउने गीत आ। सजिलो अर्थ गाउन आउनुहोस्, यसको अर्थ यो हुन्छ गीत आ गीता, गाउने चिज, पढ्ने चिज। यसै गीताको ग्रन्थलाई आजभन्दा 2300 वर्ष पूर्व युरोपका ग्रीस एथेन्सका सुक्रातले मगाएर विश्व प्रसिद्ध दार्शनिक बन्न पुगे। आजभन्दा 2300 वर्ष पूर्व उनले भन्दछन्, सुक्रात कहे सिकंदर से जरा हिंदुस्तान जाना, गो गंगा गीता गुरु गायत्री ले आना। हेर्नुहोस् त, यसरी 5 चिज एथेन्सका विद्वानले मगाउँदछन्। पहिलो नम्बर गो, गोको अर्थ हुन्छ गाई। युरोप अमेरिकामा गाईको कमी थियो र त्यहाँका जर्सी गाई, त्यहाँका होलस्टियन गाईले नपुगेर नेपालबाट उनले गाई मगाउँदछन्। जुन गाईको गलामा माला हुन्छ, जुन गाईको जुरो हुन्छ, जुरो र माला भएको गाई मात्रै गाई हो। जुरो र माला नभएको गाईलाई गाई भनिँदैन। वृन्दावनमा आज पनि जर्सी गाईको दुध भगवानलाई चढाइँदैन। पहिलो नम्बरमा गाई, दोस्रो नम्बरमा गंगा, गंगा जल मगाए, तेस्रो नम्बरमा गीता मगाए। गीता किन मगाए त भन्दा जसका घरमा गीताको ग्रन्थ हुन्छ, 4 वेद भइरहनु परेन, 18 पुराण, रामायण भए जति जे जति शास्त्र अहिलेसम्म लेखिएका छन् त्यो सबैको सारांश, कन्क्लुजन समराइज गरेर भगवान श्रीकृष्णले गीतामा राखिदिनु भयो। यसै 700 श्लोक भएको गीतामा सम्पूर्ण हिन्दुइज्म, सनातन धर्मको सम्पूर्ण शास्त्र समाहित छ। तर हामीले त्यसलाई त्यति राम्रो घोरिएर आवश्यकता छ भन्ने खालको विचारले नपढेको भएर आज कता कता पछौटे हुन पुगिसकेका छौँ। र जसले गीताको अध्ययन गर्दछ सम्पूर्ण शास्त्रको अध्ययन गर्दछ। त्यति मात्र नभएर गीताको ग्रन्थ के हो त भन्दा आर्ट अफ लिभिङ, जीवन बाँच्ने कला। जीवन बाँच्ने कला छैन भनेदेखि धेरै धन सम्पत्ति, धेरै गाडी मोटर, ठुलो परिवार, त्यसको कुनै माइना रहँदैन, किनभने आपसमा प्रेम छैन, जीवन बाँच्ने कला नै छैन। घरघर र मुरमुर मारामारी, परिवार ठुलो भएर के गर्ने, कसले पत्याइदिने, पत्याइ पनि दिनु पर्यो। त्यसकारणले जीवन बाँच्ने कला भएको ग्रन्थ हो। त्यसमा पनि निजानन्द सम्प्रदाय अन्तर्गत हेर्ने हो भने एकेश्वरवाद, एउटै ईश्वरको उपासना, एकम शास्त्रम देवकी पुत्र गीता, एको देवो देवकी पुत्र एव, एको मन्त्र तस्य नामानि यानि, कर्माप्येकं तस्य देवस्य सेवा। एउटै ईश्वरको उपासना सिकाउने ग्रन्थ। अब यतापट्टि आयुर्वेदमा जाने हो भने आयुर्वेदको ग्रन्थ स्वास्थ्य सिकाउने, स्वस्थ भएर कसरी बाँच्न सकिन्छ स्वस्थ सिकाउने ग्रन्थ हो गीता। यसै गरी मैले प्रवचन गर्दा के त्यसो भए अङ्ग्रेजी दबाईको स्पेलिङ पनि त्यो गीता पढ्यो भने जानिन्छ भन्ने प्रश्न पनि नआएको होइन। र साँगुरो गल्लीमा मेरो चोक छ, यहाँ केही छैन सब थोक छ, सम्पूर्ण शास्त्र छ भन्दाखेरि के त्यसो भए इन्जिनियरिङ गर्ने पुल बनाउने मेथड पनि छ भन्ने खालका प्रश्न पनि नआएका होइनन्, पक्का छ। त्यो त झन् साह्रो छ। अन्तिम अवस्थामा गीता सुनाउँ त उहाँको स्वर्गवास होस्, हेर्नुहोस् त पुल बनायो कि बनाएन। अन्तिम अवस्थामा गीताको दुई शब्द सुनाइदिनुहोस्, उहाँको मोक्ष गति होस्, यहाँबाट सिधै स्वर्ग, सिधै गोलोक, सिधै परमधाम पुगोस् आत्मा। पुल बनाउने मेथड त छ कि रहेनछ। त्यसले गर्दा हाम्रा भाइ बहिनीहरूले गीताको अध्ययन गरेको हुनुपर्दछ। गो गङ्गा गीता गुरु, सुकरातले भन्दैछ गुरु लिएर आउनु, हराउँदैछ कसलाई भन्दा सिकन्दरलाई, अलेक्जेन्डरलाई। अनि अलेक्जेन्डर सिकन्दर आएर सिन्धु नदीको किनारमा आफ्ना सिपाहीलाई पठाउँदछ, तिमीले गतिलो खालको सन्यासी गुरु भेट्यौ भने लिएर आऊ भनेर। सिपाही गए सिन्धु नदीको किनारमा, एकजना नङ्ग धडङ्ग सन्यासी घुम्दै रहेछ। अनि हे सन्यासी, तिमी गुरु हौ भन्दा हो, त्यसो भए युरोप जान्छौ एथेन्स भन्दाखेरि जान्नौ, किन भन्दा म मेरा देशमा आनन्दित छु, मैले एथेन्स किन गइरहने, पक्कै जाँदैन भन्दा जाँदिनँ, साँच्चै खोजी आऊ भन्दा खोजी आऊ। सिपाहीहरू तुरुन्तै दुई तीनजना घोडाबाट उत्रेर ती साधुलाई सन्यासीलाई घोडामा राख्दछन् अनि लिएर जान्छ। एकछिनमा त साधु त मरेछ घोडैमाथि, लुई गुरु त मरेछन् भनेर सिपाहीले सिन्धु नदीका किनारमा फ्याँकिदिए। मरेको साधुलाई गुरुलाई के लिएर जाने, नदीको किनारमा फ्याँकिदिए अनि आफू आफ्नो ठाउँमा गए। भोलिपल्ट सिकन्दरले सोध्यो, तिमीहरूले यी पाँचवटा चिज भेला गर भनेको थियो, भेला गर्यौ? गो, गङ्गा, गीता भेला गर्यौ? भेला गर्यौ। त्यसो भए गुरुलाई भेला गर्यौ त भन्दा गुरुलाई चाहिँ सकेनौ। के भयो? एकजना सिन्धु नदीको किनारमा नङ्ग धडङ्ग साधुलाई भेटेर घोडामा राखेको थियो, 2 मिनटपछि त मर्यो।
2 मिनटपछि त मरेर हामीले त्यहीँ फ्याँकेर आयौँ भन्छ। साँचो नेताले कुरा मात्र सुन्दैन, आँखाले हेर्छ पनि। सिकन्दरले पत्याएन, म आफै जान्छु भनेर सिन्धु नदीको किनारमा जान्छन्। भोलिपल्ट ती साधु त त्यसै गरी त्यहाँ घुमिरहेको। अनि ए साधु, तिमी यहाँ हिजो मेरा सिपाही आउँदा घुमिराखेका थियौ भने घुमिराखेका थिएँ। तिमीलाई समातेर घोडामा चढाएका थिए भने चढाएका थिए। अनि तिमी घोडामा चढाएपछि 2 मिनटमा मरिया थिए भने मरिया थिए। अनि त्यसो भएदेखि अहिले यहाँ घुमिराखेका छु, मेरो के गल्ती छ महाराज भन्दाखेरि यसको रहस्य बताउनुहोस् न त। अब मेरा सिपाहीले पक्रेर घोडामा राख्दाखेरि जिउँदै हुनुहुन्थ्यो, अनि तपाईँ मर्नुभयो, अहिले घुमिरहनु भएको छ, रहस्य के? रहस्य यही नै हो, मैले तेरा देशमा जानु छैन। अब मर्नु नमर्नु त त्यो हाम्रो विद्या हो, महाविद्या हो, योगशास्त्र हो, पुरै पतञ्जलीको योगशास्त्र मैले पढेको छु। एकैछिनमा मर्नु एकैछिनमा बाँच्नु त्यो हाम्रा सन्यास धर्मका लागि कुनै ठुलो कुरो होइन। हाम्रो आयुर्वेदले त्यो सबै सिकाउँछ, त्यसमा तिमीले टेन्सन नल्याऊ। अब सिकन्दरलाई थाहा भयो गुरुको महत्व जुन सुकरातले बताएको थियो साँच्चै नै बताएको रहेछ। नभएदेखि युरोप अमेरिकामा टिचर प्रोफेसर कुनै कमी थिएन, र यहाँको गुरुको महत्व उसले बुझेको रहेछ। भन्न खोजेको त्यति नै हो। गो गङ्गा गीता गुरु गायत्रीले आना, गायत्री मन्त्रको महत्व उसले बुझेको रहेछ। तर हामी चाहिँ यहाँ गीता घरमा राख्यो भनेदेखि महाभारतको युद्ध हुन्छ, अनि ब्राह्मणलाई बोलाएर दान दिइहाल, घरमा राख्नु हुँदैन, महाभारतको ग्रन्थ घरमा राख्नु हुँदैन, त्यस्तो तुच्छ विचार लिएर बसेका छौँ। र गीता जस्तो महान ज्ञान आज हाम्रा छोरा नाति नातिनीलाई पढाउने भनेदेखि हामी हराउँछौँ। पाण्डे थर रहँदैन, भारद्वाज गोत्र पनि रहँदैन, कहाँ डेभिड हुन पुग्ला। त्यसले गर्दा आफ्नो संस्कृति र आफ्नो इतिहास जोगाउनु छ भने गीताको ग्रन्थ अवश्यमेव अध्ययन गरेको हुनुपर्दछ।
श्री कृष्ण सच्चिदानन्द परब्रह्म परमै नमः हरे सदा सुख आत्मा सदा आत्मा प्रणाम।
हुन्छ, तपाईँ आउनुहोस् छोटो समयमा आफ्नो।
प्रथम लाग्यो दियो चरण तो धनी न छुटाए छिन, लात तले लात एरिया मेरे जीवन चाहिँ यही जीवन, लात तले लात एरिया मेरे जीवन चाहिँ यही जीवन। सिंहासनमा विराजमान श्री राजी श्यामाजीलाई कोटि कोटि नमन प्रणाम, साथै महाराजीलाई प्रेम प्रणाम, साथै लाभ उठाउन आउनुभएको सुन्दर साथीलाई प्रणाम। मेरो प्रणामलाई स्वीकारिदिनुहोस्। प्रणाम। भुल त्रुटि भएमा क्षमा माग्दछु। हामी पहिला त्यो दिव्य परम धाममा थियौँ। हामीलाई राजीले 3 पल्टसम्म नजाऊ नजाऊ, तिमीहरू मलाई भुल्छौ भन्नुभयो। हामी तपाईँलाई जहिले भुल्दिनँ भनेर संसारमा बाधा तर यात्रा खेलेन। हामीलाई राजीलाई भुल्नु हुँदैन। बिहान उठेर अनुहार गरेर मम्मालाई प्रणाम गरेर राजीलाई सुर्ता प्रणाम गरेर भन्न बस्नुपर्छ। जसरी पेटोला भोजन चाहिँ आवश्यक पर्दछ, त्यसरी नै आत्माको लागि पनि परमात्मा थोडा त्यति नै आवश्यक पर्दछ। हामी सलिला बालबालिका हौँ। तातो माटो डल्लालाई जस्तो आचार दिन सकिन्छ त्यस्तै आचार बनिन्छ। भन्न त मतलब हामीले हाम्रो आमा बाबाले जस्तो संस्कार दिनुहुन्छ त्यस्तै संस्कार हुनेछौँ, जस्तो बाटो देखाउनुहुन्छ त्यस्तै बाटो हिँड्नेछौँ। म आवजी बालाको अर्थ भन्न गइरहेकी छु। आवजी बाला माडे घेरा आवजी यतलडी परदेशमा मुनमुची नित चालिय मुनि उति निडलली कामे सुति मुति चराते जातेन जिउ तो प्युजिन पास पछि तो थासे प्रभाते तल तली रे चौसो तमने आवज आडे छेरे मारा मनोन मनोरथ पुराण चरसुरी इन्द्र भटी लाज चरण नमी। हे राज्य, तपाईँ मेरो हृदयमा आएर बसिदिनु हो। तपाईँ नै मलाई यो दुसरो मिसरमा किन एक्लै छोडेर जानुभयो? पछि तर्थ ज्ञान प्रकाशले उज्यालो हुन्छ। हे राज्य, हे धनी, हजुर चाहिँ हजुरलाई तर्फे तर्फे प्रार्थना गर्दछु कि हजुर मेरो हृदयमा आएर बसिदिनु हो। प्रणाम। कृष्ण कन्हैया लाल की।
कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो नानीको प्रतिभा? राम्रो लाग्यो भने चाहिँ के गरिदिनुहुन्छ भन्नु त? तालीले सम्मान गरिदिनु पर्यो नि त। धेरै नै सुन्दर नै यो धारावाहिक रूपमा उहाँको चाहिँ आफ्नो यो जुन प्रवचन गर्ने शैली एकदमै तोते बोलीमा झन् कति मिठो सुनिँदो रहेछ है। सबैले सम्मान गरिदिनु होला धाइजनबाट आउनुहुने सुन्दर साथीहरूको लागि। म धाइजनबाटै आउनुहुने प्राञ्जल
वारी रे वारी मेरे प्यारे, वारी रे वारी, वारी रे वारी मेरे प्यारे, वारी रे वारी, वारी रे वारी मेरे प्यारे, वारी रे वारी। टूक टूक कर डारो यातन, टूक टूक कर डारो यातन, ऊपर कुंज बिहारी रे वारी, वारी रे वारी।
वारी रे वारी। महामती प्राणाजीको यो दिव्य कीर्तन ग्रन्थबाट भाइ प्राञ्जलजीले बडो सुन्दर वाणी गायन राख्नुभयो। भाइलाई एकताल जोरदार तालले अभिनन्दन गर्नुहोला। यो एकजना हेर्दाखेरि रूपले कुरूप सखी हुनुहुन्थ्यो र उहाँको भावना हेर्नु न, तर महामती प्राणाजीले उहाँलाई परख गर्नुभयो। किनभने हाम्रो तन मात्र सुन्दर भएर हुँदैन है सुन्दर साथी, हाम्रो भित्रको मन, हाम्रो भावना, हामीले गर्ने भाव सेवा, त्यो चाहिँ त्यसले मान्छेलाई सुन्दरता बनाउँछ। युवा धर्म प्रचारक सुगम साधक महाराजीलाई अहिलेको सन्ध्याकालीन चर्चालाई अगाडि बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
प्यारे सुंदर साथ जी, जाम पर जाम पीने से क्या फायदा, जाम पर जाम पीने से क्या फायदा, जो सुबह पिए शाम उतर जाए। पीले भाई कृष्ण नाम के जाम, जिससे जिंदगी सुधर जाए, जिससे जिंदगी सुधर जाए। संसारका विविध विषय वस्तुले बनाएको, त्यसमा पनि मर्चा र मदिरा हालेको जाम पिएर किन जीवन बिगार्नु? पिउँछौ है जाम भने परब्रह्म परमात्माको इश्क रूपी प्रेम रूपी जाम, कृष्ण नाम रूपी जाम पिउँ भन्ने सन्त महात्मा अनुभवीहरूको सन्देश। The knife is same, छुरी त्यही हो, छुरी त्यही हो। यदि त्यही छुरी कुनै डाकुको हातमा छ भने जीवन जान्छ। The knife is same, छुरी त्यही हो।
त्यही छुरी यदि डाक्टरको हातमा छ भने कसैको जीवन दान हुन्छ। वस्तु त्यही हो, त्यही छुरी डाकुको हातमा हुँदा कोही मर्दैछ, तर त्यही छुरी डाक्टरको हातमा हुँदा मर्न लागेको व्यक्तिलाई अपरेसन गरेर बचाउँदैछ भने यो समय रूपी छुरी 100 वर्षको हाम्रो समय रूपी छुरीलाई डाकुको हातको छुरी बनाउने हो कि डाक्टरको हातको छुरी बनाउनु हो, यो चाहिँ हामीमा निर्भर गर्दछ। अनन्य समयहरू बित्दै गरून्, तर केही न केही यहाँ पाण्डे परिवारले त्रिदिवसीय अखण्ड पाठ पारायणको आयोजनामा 3 दिनको यी बहुमूल्य समयलाई डाक्टरको हातको छुरी बनाउने सिलसिलामा हामी यहाँ छौँ। आउनुहोस्, तारतम सब्जेक्ट लिएर यहाँ बसेको छु। समय आधा घन्टाको हो, 5 मिनट गएको छ। एकदमै तारतम्य विषयमाथि केही हामी चर्चा श्रवण गर्यौं। एकदमै नयाँ, अर्थात् बचपनदेखि नै यहाँ बाहिर देशमा लन्डनतिर बस्नुहुने घरकै आयोजक हाम्रो भाइहरू पनि उपस्थित हुनुहुन्छ र उहाँहरूलाई अलिकति विशेष अनि युवा युवतीलाई टार्गेट गरेर तारतम्य के हो र कृष्ण प्रणामी धर्मको सैद्धान्तिक पक्षलाई अलिकति प्रस्तुत गर्न चाहे, ताकि जीवनभरि त्यो छाप बसिरहोस्, बसेको छाप पनि आलो होस्, रिफ्रेस होस् भन्ने हेतुले। तारतमको म एउटा उदाहरण दिन चाहन्छु, उदाहरणद्वारा सम्झाउन चाहे what is तारतम। गीताजीको मौलिकता हामीले सुन्यौं, गीताको महात्म्य सुन्यौं, अनन्य ग्रन्थहरूको, भागवतहरूको विविध विषयको आफ्नो आफ्नो महत्व छ, महात्म्य छ। तर तिनै ग्रन्थहरूको बीचमा अन्तिममा आत्मा मोक्ष गराउनको निम्ति तारतम सागर आउनुको जरुरी किन पर्यो र तारतमले चाहिँ के दियो त भन्दाखेरि सो पहचान सब पसराए के देशी सुख वैराट, लौकिक नाम तहु मेट के करसी नयाँ ठाट। वेदले पनि औंलाले देखाएको जग्गा, गीताजीले पनि औंलाले देखाएको जग्गा, त्यहाँको केही सांकेतिक प्रस्तुत गरिएको जग्गालाई चाहिँ परब्रह्म परमात्माको दिव्य परमधामबाट स्वयं परब्रह्म परमात्मा स्वरूप श्यामा शक्ति श्री देवचन्द्रजी महाराज जो भित्र श्यामा शक्ति विराजमान हुनुहुन्छ, जसलाई यहाँ धरतीमा देवचन्द्र नामक बालकलाई 3 बार परब्रह्म परमात्माले दर्शन दिनुभयो र अन्तिम पल्टको दर्शनमा ऐतिहासिक पक्षलाई हेर्दाखेरि विक्रम सम्वत 1678 मा वय किशोर अति सुन्दर स्वरूप खेल जो वृन्दावन, तिनै परब्रह्म परमात्मा श्री कृष्णले दर्शन दिएर ए तिमी को हौ, तू कौन आई इत क्यों कर, कहाँ है तेरा वतन नार, तू कौन खसम के दृढ कर कहो वचन। देवचन्द्र तिमी को हो, तू कौन। यो औंला भाँचेर क्वेसन गर्नुहोस्। देवचन्द्रजीलाई मात्रै तू कौन भनेको होइन नि, ए देवचन्द्रलाई भनेको रहेछ, उत्तर दिन जान्नु भएन छ भन्नु भएन। तू कौन मलाई पनि क्वेसन हो, प्रत्येक आत्मालाई क्वेसन हो, प्रत्येक मानवलाई क्वेसन हो कि तू कौन। हाम्रो वीरता माथि इलाम हो, पछाडि यहाँ बुधबारेमा बस्यौं, हाम्रो कतिजना लन्डनमा छन्, हाम्रो आमा फलना गोत्रकी छोरी भन्ने चाहिँ यहाँको परिचय हो। यो तू कौनको उत्तर त्यो होइन। गीताजीले पनि त आफूले आफूलाई चिन्ने कुरो बताएको हो, नैनम छिन्दन्ति शस्त्राणि भनेर त्यो बात के गरेको हो भन्दा तू कौन आई इत क्यों कर। दोस्रो नम्बर प्रश्न के छ, यहाँ संसारमा किन आयो, कहाँबाट आयो? तू कौन आई इत क्यों कर, कहाँ है तेरा वतन, तिम्रो वास्तविक घर कहाँ हो भन्दाखेरि यहाँ चाहिँ यी संसारकै घर भयो हैन। 2005 देखि लन्डनको बसाई, यो चाहिँ उत्तर हो यहाँको। तर यहाँ तारतमको उत्तर, आत्माको उत्तर, परमात्माले क्वेसन सोद्धाखेरिको उत्तर चाहिँ के होइन। कहाँ है तेरा वतन, नार तु कौन खसम कि भनेको तिम्रो मालिक को हो, तिमी कसको अर्धाङ्गिनी हो हुनु पर्यो नि त। अब हामीलाई पनि कसको छोरा भन्दाखेरि सन्तानको नाम भन्छौँ, पिताजीको नाम भन्छौँ, अर्थात् कुन गुरुको चेलो भन्दा गुरुको नामले हामी त गुरु मंगलदासजी मंगल वाटिकाको छ नि त हैन कन्सेप्टमा। जुन पनि होस्, जहाँको पनि हुँ, सङ्गीतको कोही व्यक्तिलाई सोद्धा पनि कहाँको घराना हो, बनारस घराना हो कि अहमदाबाद यहाँ अलाहाबादको हो अथवा साउथ इन्डियन घराना हो कि, घराना हुन्छ सङ्गीतको पनि हो। त्यस्तै चाहिँ यहाँ प्रश्नमा तू कौन आई त क्यों कर, कहाँ है तेरा वतन, नार तू कौन खसम के भनेको, खसम भनेको मालिक, तपाईको मालिक को हो, कुन मालिकको चाहिँ तपाई अर्धाङ्गिनी हो, कुन मालिक चाहिँ मालिक तपाईको को हो। दृढ कर कहो वचन देवचन्द्र, दृढतापूर्वक वचन सुनाऊ भन्दा देवचन्द्रजीलाई निरन्तर प्रश्न अगाडि अझै गर्नुभयो, तू जागत हे के नींद में करके देख विचार विद सारी याकी कहो इन जिमी के प्रकार। देवचन्द्र तू जागत हे के नींद में, तिमी जागेको छौ कि निन्द्रामै छौ? करके देख विचार, विचार गरेर हेर, अनि विद सारी याकी कहो इन जिमी के प्रकार भनेको यो संसार तिमीले अहिलेसम्म कस्तो देख्यौ बताऊ भन्दाखेरि देवचन्द्रजी महाराजले प्रणाम गर्नुभयो। यो कुनै कथा मात्रै होइन है, ऐतिहासिक डेटको साथमा हजुरहरूले श्रवण गर्नुभयो। कहाँ भएको रहेछ भनेर लागिरहनु परेन। विक्रम सम्वत 1526 मा ब्याटल अफ पानीपत भयो। बाबरले इब्राहिम लोधीलाई जितेर भारतमा मुगल साम्राज्य सुरु भयो। बाबरको बादमा हुमायूं, हुमायूंको बादमा अकबर, अकबरको बादमा हजुर जहाङ्गीर, जहाङ्गीरको बादमा शाहजहाँ, शाहजहाँको बादमा औरङ्गजेब राजा भयो भनेर संसारमा हिस्टोरियनले भनेको कुरो यहाँ छ नि हैन। मानिराखेका छौँ, जानिराखेका छौँ, 100% मान्छौँ। कसैले चाहिँ ब्याटल अफ पानीपत 1526 मा होइन 1527 मा भएको भन्यो भने मान्दै मान्दैनौँ। त्यो एउटा हिस्टोरियनको कुरो हामी जानेका छौँ भने यहाँ कसले बताउनु भयो? स्वामी श्री लालदासजी महाराजले बताउनु भयो वितकमा, महामती स्वामी श्री प्राणनाथजी महाराजले बताउनु भयो, त्यही हिस्ट्री नै यो हो। विक्रम सम्वत 1678 को कुरो अक्षरातीत धामधनी श्री कृष्णले दर्शन दिएर यति प्रश्न सोधेपछि देवचन्द्रजीले उत्तर दिनुभयो, मैं ना पहचानु आपको ना सुध अपनो घर, पिउ पहचान भी नींद में मैं जागत हूँ या पर। हे मदेखि अगाडि खडा हुनुभएको स्वरूप, मैं ना पहचानु आपको, मैले आफूले आफूलाई चिनेको छुइनँ। अब आफूमा घटाउनुहोस्, आफूमा घटाउनुहोस्, आफूले आफूलाई हामीले चिनेको छौँ कि छैनौँ? ना सुध अपनो घर, मेरो वास्तविक घर कहाँ हो त्यो पनि मलाई थाहा छैन। यहाँको उमरकोट त मैले छोडेर आएँ, त्यो उमरकोट मेरो यहाँको घर थियो, तर त्यो मेरो घर होइन। मे ना पहचानु आपको ना सुध अपनो घर, पिउ पहचान भी नींद में। हजुर जो स्वरूप अगाडि खडा हुनुहुन्छ नि, हजुरलाई पनि 100% मैले चिनिगएको छुइनँ। निन्द्रामा कतै मेरो मालिक हो कि जस्तो मात्रै मलाई लाग्दैछ। मे जागत हुँ या पर, म त यस्तो हिसाबले पो जागेको छु त भनेको म जागेकै छुइनँ। देवचन्द्रजी महाराजले भन्नुभयो। कुन अवस्थामा भन्नुहुँदैछ? 14 वर्ष एकै आसन बासन र अनुशासनमा रहेर भागवत सुनिसकिसकेको देवचन्द्रजी महाराज, 17 वर्षको उमेरमा घर छोड्नु हुने देवचन्द्रजी महाराज, 4 वर्षसम्म कच्छमा खोज गर्ने देवचन्द्रजी महाराज, 4 वर्षसम्म भोजनगरमा गुरु हरिदासजीसँग रहेर साधना गर्ने एकदमै महान साधक देवचन्द्रजीले म त जागेकै छुइनँ भन्नुहुँदैछ। अब हाम्रो जगाईको लागि होमवर्क कति छ? तब परब्रह्म परमात्माले भन्नुभयो, देवचन्द्र तिमी दिव्य परमधामको सुन्दर बाई आत्मा हौ, तिमीमा श्यामा शक्ति विराजमान भएर संसारमा आएको हो र अब यहाँ तिम्रो साथमा अरू पनि सखीहरू यसरी आएका छन्। तिमी हामी त परमधाममा साथमा थियौँ, पहिला हामी ब्रजमा आयौँ, फेरि रासमा, फेरि एकबार परमधाम तन्द्रा अवस्थामा गएर अहिले चाहिँ यहाँ आउने क्रममा तिमी सुन्दर बाई चाहिँ सबैभन्दा सबैको लिडर भएर यहाँ आएको हो। अब तिम्रो दायित्व चाहिँ आफू जागेर अरूलाई पनि जगाउने हो भनेर परब्रह्म परमात्माले भनेपछि अब कसो गर्नु त, के गर्नु त भन्दा फेरि अब यो लामो इतिहास हो, मैले सार मात्रै लिन चाहे। तिनै परब्रह्म परमात्मा श्री कृष्णले देवचन्द्रजी महाराजलाई 16 अक्षर निज नाम महामन्त्र दिएर मन्त्र कृष्ण नामको मन्त्र प्राप्त गरेपछि अब हजुर कहाँ जानुहुन्छ भनेर सोध्नुभयो देवचन्द्रजीले राजजीलाई। श्री कृष्णजीले अब गर्नु है प्रचार प्रसार, अब म तिमीलाई फेरि दर्शन दिँदिन भन्दा त्यसो भए कहाँ जानुहुन्छ हजुर? केही माग्नु छ भने माग, म फेरि दर्शन दिन्न भन्दा देवचन्द्रजीले भन्नुभयो, क्या मागौँ श्री राज तुमसे क्या मागौँ, के माग्नु छ हजुर, कहाँ जानुहुन्छ भन्दा तुम्हारे अंदर आकार में आए के बैठे हम। धनी आएर मेरो हृदयमा बस्नु हुँदैछ भने माग्नु केही छैन। माग्नु केही छ त? तल्लो चौपाईमा हेर्नुहोस् कति मिठो छ। धनन मागौँ मानन मागौँ, धनन मागौँ मानन मागौँ, झूठे जग की सानन मागौँ, देना है तो दाता जपने को निज नाम, तुमसे क्या मागौँ। मलाई यहाँ बिल्डिङ बनाउनु पनि छैन, घर बनाउनु पनि छैन, केही त गर्नु छैन प्रभु, के मागौँ? देवचन्द्रजी महाराजको पोजिसनमा खडा हुनुहोस्। अब हामी हो भने त माग्थ्यौँ होला नि, होइन? हाम्रो माग्ने लिस्ट छ होला, होइन? हजुर, अलिअलि छ, त्यो लिस्ट छ। तर देवचन्द्रजी महाराजले नो, देना है तो दे दे दाता, जप्ने को निज नाम, हजुरको नाम जप्ने बस। अब यतिखेरदेखि ऐतिहासिक पक्षमा आउनुहोस्, मैले यो पृष्ठभूमि भने अब अघिको बालक देवचन्द्र, अघिको साधक देवचन्द्र जब अक्षरातीत श्री कृष्ण देवचन्द्रको हृदयमा विद्यमान भएपछि the container is not important, but what is contained inside the container is important. यो ग्लास स्टिलको ग्लास हो, तर त्यही ग्लासमा पानी हालेको छ भने त्यो पानीको ग्लास हुन्छ। ग्लास त्यही हो, एकैछिनमा त्यही ग्लासमा दुध हालेको छ भने त्यो दुधको ग्लास हुन्छ। हामी स्टिलको ग्लास देऊ भन्दैनौँ, दुधको ग्लास देऊ भन्छौँ। एकछिनमा पानी हाल्यो भने पानीको ग्लास हुन्छ, एकछिनमा मोही हाल्ने बित्तिकै ग्लास is same, तर मोहीको ग्लास हुन्छ। हो त्यस्तै चाहिँ कन्टेनर is not important. बाहिरी कन्टेनरलाई एकछिन छोड्नुहोस्, तर देवचन्द्र भित्र आएर श्री राजजी महाराज अक्षरातीत श्री कृष्ण विराजमान भएपछि अब के हुनुभयो भन्दा सतगुरु धनी देवचन्द्रजी महाराज हुनुभयो। सतगुरु महाराज की मजाले जयकार लगाउनु न हो, सतगुरु महाराज के। हामीलाई यो धरतीबाट उद्धार गर्ने एक नम्बर बीज सबैभन्दा पहिलो चरणमा नतमस्तक हुने सतगुरु धनी देवचन्द्रजी महाराज हो। त्यसै प्राणनाथजी महाराजले जान हुन कोड धर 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 कोड मत्थन्न मत्था मत्था कोड मुह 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 कोड जीवन्न हितरा मेरी तोहिजा ताजे गुण गिनन्न बाल तोइजे हिकडी तोके किन पूजन्न भन्नु भएको होइन। के भनेको भन्दा मेरा सतगुरु महाराज कस्ता, सतगुरु महाराजको गुण गाएर सकिन्छ भन्दाखेरि जवाबमा देव प्राणनाथजी महाराज भन्नुहुन्छ, हामीले जानो कि करोडवटा शरीर होस्, म फटाफट भन्दैछु यो विषयलाई, करोडवटा शरीर होस्, करोड शरीरको एक शरीरमा करोडवटा मत्था होस् भनेको शिर होस्, करोड शिर मध्ये एक शिरमा करोडवटा मुख होस्, करोड मुख मध्ये एक मुखमा करोडवटा जिब्रो होस्। कतिवटा जिब्रो हो? जम्मा जिब्रो कति हो? हो त्यति जिब्रो एकै ठाउँ भएर सतगुरुको गुण गाउन बस्दाखेरि पनि सतगुरुको गुण गाइसकिँदैन। ती सतगुरु महाराज सुमिरो प्रथम उनी सतगुरुको जिनोने तारतम्य ज्ञान दिया। यस्ता सतगुरु महाराजले अघिको चौपाई सो पहचान सब पसराए के देशी सुख बैराट लौकिक नाम दौ मेटके करसी नयाँ ठाट भनेको संसारमा परब्रह्म परमात्मा एक्चुअली को हो, उहाँको नाम के हो, उहाँको धाम कहाँ छ, उहाँको स्वरूप कस्तो छ, उहाँ के लीला गर्नुहुन्छ भन्ने कन्फ्युजिङ भइरहेको समयमा चाहिँ है परब्रह्म परमात्माको नाम यो हो, उहाँको धाम यहाँ छ, धामको कणकणको वर्णन यो हो भनेर प्रस्तुत गरिएको कुनै ग्रन्थ हो भने मौखिक रूपमा सतगुरु महाराजले, लिखित रूपमा प्राणनाथजीले दिनुभएको ग्रन्थ चाहिँ तारतम सागर हो। बोलो श्री प्राणनाथ प्यारे की हो। यो चाहिँ तारतमको एड्रेस हो। तारतमले निर्धारित गर्नुभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि अलिकति ढलपल थियो। बाँसघारीमा हानेको ढुङ्गाको अवस्था जस्तो थियो। सानो उदाहरणबाट म प्रस्तुत गर्दैछु, एकदमै नयाँ माइन्डलाई, पुरानो माइन्डलाई भनिरहनु पर्दैन। पति पत्नी नानीलाई लुगा किन्नको निम्ति लुगा दोकानमा गए। लुगा बेच्ने दाजु बसेका छन्। पतिले एउटा लुगा चट्टै छान्छन् अनि यो ठिक हुन्छ होला हो भन्दा पत्नीले होइन यो त सानो हुन्छ भन्छन्। अनि पत्नीले अर्को छान्छन् अलिक ठुलो, अनि पत्नीले यो हुन्छ होला हो पतिदेव भन्दा पतिले होइन यो त धेरै ठुलो हुन्छ नानीलाई भन्छन्। अनि कोही बेला यसो हेरेको छोरीलाई हुने जामा छान्दैछन्, फेरि कोही बेला छोराको लागि हाफ प्यान्ट भेस्ट छान्दैछन्। यो दोकानको मालिक कन्फ्युज भयो, is getting confuse कि यिनीहरूको त कुरो मिलेको छैन। कोही बेला जामा छान्दैछन्, कोही बेला छोराको लागि छान्दैछन्, मिल्दैन। अरे 20 मिनट भइसकिसक्यो, अरू कस्टमर त्यहाँ उभिरहेका छन्। अब दोकाने यहाँ हुनुहुन्छ, लुगा दोकाने त देखिरहेको छु म यहाँ, झन् धेरै झमेला हुन्छ नि होइन, एउटा लुगा ल्यायो फ्याँकिदिन्छ, अर्को लुगा ल्यायो फेरि पट्याउनु पर्यो, धेरै बेर त्यहाँ झमेला भइरह्यो। दोकानेले भनेछन् हेर्नुहोस् दुवैजना दाम्पतिलाई मेरो रिक्वेस्ट छ, हजुरहरूको नानीको यहाँ लुगाको साइज मिलिराखेको छैन, आज चाहिँ हजुरहरू जानुहोस्, भोलि नानी नै लिएर आउनुहोस् अनि नापेर लानु न, समस्याको समाधान हुन्छ भन्दा श्रीमतीले फट्टै भनिन्, हे दोकानदार दाजु नानी त जन्मेकै छैन। प्राणनाथ प्यारे कि नानी चाहिँ जन्मेको छैन, छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ त्यो पनि थाहा छैन, कत्रो साइजको जन्मिन्छ त्यो पनि थाहा छैन, तर नानीलाई लुगा किन्न चाहिँ आएको। जहिलेसम्म तारतम थिएन तहिलेसम्म परब्रह्म परमात्माको लक्ष्यको निम्ति यस्तै हो भन्ने कुरा थाहा थिएन। प्राणनाथ प्यारे कि लक्ष्य जरुर दिएको हो, तर व्याख्या चाहिँ तारतम सागरमा पूर्ण रूपले धनीले गर्नुभएको हो। त्यो ग्रन्थ चाहिँ तारतम हो। गीताजीको व्याख्या, भागवतजीको व्याख्या गरेको छैन भनेको होइन है, गलत अर्थ नबुझ्नु होला। गीताजी भागवतजी सँग कन्टिन्यू अब अगाडि बढ्दा बानी छोडेर होइन नि, गीता भागवत शास्त्रलाई छोडेर होइन, तर हिनाइको कन्टिन्युएसनमा जाँदै गर्दा चाहिँ अब बाणीको व्याख्या सुन्दै जाइन्छ।
ऋषि महाविष्णु जोय
वेद हमारो स्वसम है, तीर्थ यमुना जो याना, कुल मूल हमारो आनंद है, फल नित्य विहार प्रमाण, दिव्य ब्रह्मपुर धाम है, घर अक्षरातीत निवास, तर प्रश्न प्रकाश, धनि श्री देव
चन्द्रजी निजानन्द प्रकट करे सब दाए।
शरीरले कुरूप थिइन्, तर परब्रह्म परमात्मा श्री प्राणनाथजीको कृपा हुँदाखेरि उनी कस्ती भइन् भन्दाखेरि शारीरिक हिसाबले पनि ब्युटिफुल भइन्, सुन्दरी राम्री भइन्। पछाडि गएर पन्नाजीमा भने आत्मिक हिसाबले त के भइन्, दिव्य परमधामको सखी भइन्। त्यसले गर्दा उहाँले मलाई यो संसारको दलदलबाट उठाएर परमधामको सम्पूर्ण खजाना दिनेवाला मेरा प्राणनाथजी महाराज, मेरी बाइजू महारानी प्रति चाहिँ वारीले वारी मेरे प्यारे, वारीले वारी भनेर समर्पित भएको यहाँ भाव हो। अब हाम्रो होमवर्क के हो भन्दा ललिता बाईको जस्तो वारीले वारी हामीले गर्न सक्नु पर्यो। हामीले पनि त्यतिको समर्पित भएर धनीको चरणमा नतमस्तक हुन सक्नु पर्यो भन्ने भाव हजुरहरू समक्ष प्रस्तुत गर्दै गर्दै प्रथम दिनको सन्ध्याकालीन सत्रको वाणी चर्चालाई विश्राम गर्दछु। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की प्रणाम।
प्रणाम। तपाईहरुको ध्यान नजाओस्, भर्खरै महाराजजीले भनेका कुराहरू तपाईहरुका मनमा गाडी हुन्। आउनुहोस्, केही सम्मानहरू छ आयोजक परिवारको तर्फबाट। म यो सम्मानको लागि हाम्रा आयोजक परिवारका अति नै ह्यान्डसम भाइ प्रसय पाण्डे, उहाँलाई म यहाँ अगाडि निम्त्याउन चाहन्छु। उहाँको हातबाट केही सम्मानहरू म वितरण गर्न गइरहेको छु। सानी नानी हुनुहुन्थ्यो, साह्रै मिठो सामूहिक जब गर्नुभयो। इच्छा सेवाकोटी कहाँ हुनुहुन्छ तपाईँ, यहाँ आइदिनुहोस्। यसै गरी कृपा पौडेल, हाम्रो अर्की उहाँभन्दा अलिकति ठुली बहिनी, बडो मिठो आज प्रवचन राख्नुभयो। यसै गरी प्राञ्जल घिमिरे, तपाईँहरू तिनैजना आइदिनु होला। तिनैजनाको लागि आयोजक परिवारकोबाट सानो एउटा नगद सम्मान छ, यो लिइदिनु हुन म विनम्र अनुरोध गर्दछु। इच्छाको मम्मी आइदिँदा हुन्छ क्या, भर्सक ग्याप नगरौँ होला हौ, 11 भइसकेछ है। आउनुहोस्, हामीसित दुईटा कार्यक्रम छन्। म सर्वप्रथम एउटा नृत्यलाई म हुनुहुन्छ यहाँ। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै यो जीवन बिताउँ। कहाँ हुनुहुन्छ? ल अगाडि आइदिनु होला। उहाँको लागि एकताल जोरदार तालले सम्मान गरिदिनु होला।
तन मन वचनले, मन वचनले प्रभु नाम गाउँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ।
कसैले पनि मिलाउन सक्नुहुन्छ ल, यहाँदेखि बस्नुहुने श्रोताहरू, कर्ताहरू कसैबाट पनि। डाक्टर तिलक चैतन्य महाराजजीले आज सुरुको आफ्नो उद्बोधनमै भन्नुभयो, ठ्याक्क हात उठाएर उठिदिनु होला, माता पिताको गल्तीले गर्दा को अन्धो भयो? धेरै एकैछिनलाई सबैभन्दा पहिला हात उहाँको उठ्यो। हाम्रो ब्रह्ममुनि पनि हुनुहुन्छ, म उहाँकोबाट प्रश्नको उत्तर सुन्न चाहन्छु ल। धृतराष्ट्र हो? बिल्कुल हो, सही, ताली पड्काइदिनुहोस्। उहाँको यो अखण्ड पाठको उहाँ ब्रह्ममुनि पनि हुनुहुन्छ। यस अब आउनुहोस्, हामी अब सुन्दर एउटा डढिया नृत्य हेर्नेछौँ।
वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रामत खेलौँ हाँसेर, रामत खेलौँ हाँसेर।
अन्त्यतिर, कथाको अन्त्यतिर हरिद्वार भन्ने जोड्नु भयो क्या। हरिद्वार भन्ने बित्तिकै कुन विक्रम सम्वतसित रिलेटेड छ? कसले भन्नुभयो? सर्वप्रथम यताबाट उत्तर आयो भन्ने कुरा आयो, हो यो हो। अब तर सही हो कि गलत हो भन्ने कुराको पनि अलिकति निर्णय गर्नुपर्ने हुन्छ। बिल्कुल सही छ, ताली पड्काइदिनु होला। र उहाँहरू दुवैजना विजेताहरूलाई अघि के नाम थियो हजुरको? खगेन्द्र बना। दुवैजनाको लागि सम्मान एकताल गरिदिँदै गरिदिँदै अब अघि कास्टिङ मात्र देखाइएको रामत नृत्य अब चाहिँ पूर्ण रूपमा तपाईँहरूको माझमा प्रस्तुत हुँदैछ।
वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रामत खेलौँ हाँसेर, रामत खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रामत खेलौँ हाँसेर, रामत खेलौँ हाँसेर। गोकुलका गोपी सबै, गोकुलका गोपी सबै, गोरस बेच्न जान्थे, गोरस बेच्न जान्थे, कृष्ण चाहिँ लुकी छिपी दही मखन खान्थे। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रामत खेलौँ हाँसेर, रामत खेलौँ हाँसेर।
छेकी छेकी चौबाटोमा छेकी छेकी, गाग्रा हाम्रो पड्थ्यो, गाग्रा हाम्रो पड्थ्यो, ग्वाल बाल सँगमाली नुहाउने हाम्रो चोर्थ्यो। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रामत खेलौँ हाँसेर, रामत खेलौँ हाँसेर।
महाराजज्यू तथा हाम्रो ममतामय माताजी तथा आदरणीय मेरो काका जगतचन्द्र पाण्डे तथा मेरा घर परिवारका अन्य सदस्यज्यू र हाम्रो आजको हाम्रो यस घरको बुहारी सपना पाण्डेको दिवंगत भएको परमधामको यात्रामा आज एक वर्ष भएको यस अवसर प्रथम वर्षको अवसरमा यहाँहरूलाई त्रिदिवसीय यो अखण्ड पारायणको निम्तो मान्नको लागि हाम्रो छरछिमेक इष्टमित्र तथा टाढा नजिकबाट पाल्नुहुने सम्पूर्ण सुन्दर साथीहरूलाई म विनम्र अनुरोध गर्दछु। आजको यस कार्यक्रम साह्रै आनन्दित र साह्रै भव्य कार्यक्रम भयो। गुरुहरूबाट दिनुभएको जुन प्रवचन छ, यो प्रवचन भन्ने के हो भनेदेखि आत्मज्ञान हो। जसरी गाईले घाँस खान्छ खान्छ खान्छ, जब राति हुन्छ उसले चाहिँ बसेर के गर्छ, उग्राउँछ र दिनभरि खाएको घाँसलाई उसले के गर्छ, उग्राउँछ राति। त्यस्तै प्रकारले हाम्रो सदैव गुरुजीहरूबाट जसरी गीताको ज्ञान तारतम बाणीको चौपाईको माध्यमबाट जसरी आत्मा जागरणको निम्ति जुन प्रकारको प्रवचन तपाईहरूको माझमा गर्नुभयो, त्यो जसरी गाईले उग्राएर उग्राउने काम गर्छ र उग्राएर त्यसलाई पचाउँछ, त्यस्तै प्रकारको उहाँको बाणीलाई त अहिले हामीले सुन्यौँ, मनन गऱ्यौँ, तर यी उहाँको बाणीलाई हामीले अब आउँदो दिनमा प्रयोग गरेर त्यसलाई सदुपयोग गर्नुहोस् भन्ने जुन महान बाणी हाम्रो श्रद्धेय गुरुजी, द्वय श्रद्धेय गुरुजीहरूबाट हामीहरूलाई जुन दिनुभयो, हाम्रो सुगम महाराजजीको एउटा कार्यव्यस्तताको बिचमा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित सुन्दर साथ तथा अन्य भक्तजनहरूको लागि एउटा ज्ञानको माध्यमबाट अगाडि बढाउने जुन किसिमले उहाँले आउनुभएको छ, हामीले अरू एक दिन पनि हामीले अनुरोध गरेको छौँ हाम्रो भाइ केशर पाण्डेको तर्फबाट र हामीहरूबाट अरू एक दिन पनि यस्तो महान बाणी तपाईँले हामीले सुनाइदिनु पर्यो भन्ने हामीले अनुरोध गरेको छौँ। मलाई आशा र विश्वास छ हाम्रो निवेदनलाई उहाँले पक्कै पनि मानिदिनुहुन्छ भन्ने विश्वास लिँदै जसरी साना साना भाइ बहिनीहरूले जुन प्रकारको प्रवचन गर्नुभयो, धाइजनबाट एउटा नृत्य प्रदर्शन गर्नुभयो, डन्डियाको कार्यक्रम देखाउनु भयो, त्यस्तै प्रकारले सङ्गीतमा बहिनी तबला वादक, सङ्गीतज्ञ तथा अन्य विभिन्न ठाउँबाट आफ्नो तर्फबाट सहयोग गर्नुहुने, जस्तै हाम्रो भोजनमा पनि हामीलाई सहयोग गर्नुहुने र भोजनको प्रसादी बनाउने हाम्रो सम्पूर्ण सहयोगीहरू तथा टाढा नजिकबाट हामीलाई यस कार्यक्रमलाई सफल बनाउनको निम्ति हामीलाई यस क्षेत्रको स्थानीय व्यक्तिहरूले हामीलाई धेरै मद्दत गर्नुभएको मैले छोटो समयमा पनि यो अध्ययन गरेँ। हाम्रो उद्घोषक भाइले हिजैदेखि नै यो कार्यक्रमलाई कसरी सफल गर्ने र कसरी भव्य र सफलताको तिर अगाडि बढाउने भन्ने कुरोमा उहाँ सधैँ चिन्तित भएर सधैँ हामीसँग सम्पर्कमा रहनुहुन्थ्यो। कसरी कार्यक्रम अगाडि बढाउने योलाई भन्ने उहाँको पनि चिन्ता जुन थियो र हाम्रो आयोजक तर्फबाट पनि हामीले यो कार्यक्रमलाई सफल बनाउनलाई हामीले जोड प्रयास गरेका छौँ। र आज प्रथम दिवसको कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको म यहाँहरू सबैलाई म धन्यवाद दिँदै र भोलिको कार्यक्रम उद्घोषकज्यूले 10 बजेदेखि भन्नुभएको छ। भोलिको दोस्रो दिनको कार्यक्रम आज उहाँले भने चाहिँ 10 बजेदेखि सुरु हुने हुँदा यहाँहरू आजभन्दा डबल र आजभन्दा धेरै नै नृत्य गर्ने र प्रवचन गर्ने अरू सानसाना नानीहरूलाई समेत लिएर आइदिनु हुन होस् भन्ने म भन्ने विनम्र अनुरोधको साथ आजको यहाँहरूलाई म धन्यवाद दिँदै मेरो यही प्रवचन सम्पन्न गर्छु। धन्यवाद।
धनीको पासमा राजीको साथमा, धनीको पासमा। नजरको सौन्दर्यमा नुहाउन मन लाग्यो, वृन्दावन कुञ्ज गली घुम्न मन लाग्यो, वृन्दावन कुञ्ज गली घुम्न मन लाग्यो। राजीको साथमा धनीको पासमा, राजीको साथमा धनीको पासमा, राजीको साथमा धनीको पासमा। आज मलाई राजीसँग नाच्न मन लाग्यो, आज मलाई राजीसँग नाच्न मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो।
कृष्ण आए जगतमा,
हरियाली छायो, खुसियाली छायो, हरियाली छायो, खुसियाली
छायो, हरियाली छायो, खुसियाली छायो। तपाईहरुको अहिलेको रात्रि शुभ रहोस्, मंगलमय रहोस्। हस्त सबैबाट बिदा हुन चाहन्छु। भनिदिनु होला अन्तिमचोटि पनि प्रणाम।